दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा साउन 26 गते बेलुका 9:45 बजे स्वदेश फर्किने कार्यक्रम रहेको हामीलाई जानकारी प्राप्त भएको छ। हामीले यस अघि पनि यहाँहरूलाई जानकारी गराउँदै आएका थियौँ, देउवा स्वदेश फर्किने तयारीमा छन् भनिरहेका थियौँ र हामीले 26 देखि 28 गतेको बीचमा देउवा स्वदेश फर्किने सम्भावना रहेको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ भने यति बेला 26 गते नै बेलुका 9:45 उनी हङकङबाट नेपाल अर्थात् काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने जानकारी प्राप्त भएको छ र उनी गत चैत्र 7 गते सिङ्गापुरबाट थप उपचारका लागि हङकङ पुगेका थिए भने उनी फागुनको 13 गते राति काठमाडौँबाट सिङ्गापुर एयरलाइन्सको उडान मार्फत उपचारका लागि भनेर उनी त्यसतर्फ प्रस्थान गरेका थिए। उनी गत भदौ 24 गतेको जेएनजी आन्दोलनको क्रममा आफ्नै निवासमा उनी कुटिएका थिए र घाइते भएका थिए। सँगसँगै यता नेपाली कांग्रेसको इतर समूहले अदालतबाट निस्सा पाएको छ, अर्थात् कांग्रेसको आधिकारिकता विवादका बारेमा फेरि अब बहस हुने खबर हामीलाई प्राप्त भएको छ। सँगसँगै आज गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभाको बैठकमा दिएको अभिव्यक्ति पनि चर्चा गर्न योग्य छ, चर्चा गर्न लायक छ। उनले राष्ट्रिय सभा सदस्यले सोधेको प्रश्नको जवाफ दिने क्रममा निर्मला पन्त, जो कञ्चनपुरकी एक किशोरी बलात्कारपछि हत्या भएको थियो र त्यो विषयलाई आज राष्ट्रिय सभा सदस्यले प्रश्न उठाएका थिए। गृहमन्त्रीज्यू अनुसन्धान कहाँ पुग्यो भनेर प्रश्न उठाएका थिए। भलै गृहमन्त्री सुधन गुरुङले जुन जवाफ दिए त्यो जवाफले उनीलाई आफैलाई लज्जित बनायो, जुन कुरा उनले फेरि महसुस गरे र फेरि त्यही रोस्टमबाट उनले माफी समेत मागेको चर्चा छ। अर्कोतर्फ बजारमा खाना पकाउने ग्यासको हाहाकार छ। काठमाडौँ होस् या काठमाडौँ उपत्यका बाहिर नै किन नहोस्, लामो लाइनमा खाली सिलिन्डर बोकेर जनताहरू लामबद्ध भएका छन् र जनताहरूले गिज्याइरहेका छन् र भनिरहेका छन् राज्यलाई अब कुनै ठाउँमा लाइन बस्नु पर्दैन भनेर सरकारले जब निर्वाचनका बेला भनेको थियो, अर्थात् वर्तमान सरकारका सांसदहरू अर्थात् रासपाका सदस्यहरूले उम्मेद्वार बन्दै गर्दादेखि आफ्नो सरकार बन्दै गर्दा र सरकार अहिले हुँदै गर्दासम्म अब लाइन बस्नु पर्दैन, चाहे त्यो राहदानी बनाउँदा होस्, नागरिकता बनाउँदा होस् या अन्य प्रयोजनका लागि नै किन नहोस्, अब सेवा सुविधा छिटो चुस्त दुरुस्त हुन्छ भनेर भनिरहेको छ। सरकारले अहिले पनि यही कुरा गरिरहेको छ। भलै ग्यासको अभावमा यति बेला जनता प्रताडित भएका छन् र बिहान 5 बजेदेखि लाइन बसेका जनताले 4-5 बजे दिउँसो मात्रै एउटा ग्यास भरेर लगेको अवस्था पनि छ। यो काठमाडौँ उपत्यकामा अलि बेसी समस्या देखिएको छ भने उपत्यका बाहिर पनि विशेष गरी सहरी क्षेत्रमा बुटवल, पोखरा, विराटनगर लगायतका क्षेत्रहरूमा यसको समस्या देखिएको छ। दर्शकवृन्द, अर्कोतर्फ जय नेपाल पार्टी खोल्ने भनेर दुर्गा प्रसाई र धवल शमशेरहरू यति बेला तम तयार छन्, पार्टीको विधान लेख्न लागिरहेका छन् र भनिरहेका छन् असली राजावादी र असली हिन्दूवादी त हामी हौँ। राप्रपाले त यही राज संस्था र हिन्दू राष्ट्रलाई भजाएर आफ्नो स्वार्थ पुरा गरिसक्यो, तर उसले राज संस्था साँच्चै चाहँदैन, हिन्दू राष्ट्र उसले पटक्कै चाहँदैन। त्यसकारण खाँचै चाहने जनताको भलो गर्नेहरूका लागि यति बेला हामी उपस्थित भएका छौँ र हामी 28 गते दल दर्ता गर्छौँ, जय नेपाल राख्छौँ र चुनाव चिन्ह नमस्कार पनि हुन सक्छ, त्रिकोण पनि हुन सक्छ अथवा के हुन सक्छ, छलफल गरिरहेका छौँ भनेर पूर्व राप्रपाका महामन्त्री धवल शमशेर राणा जो जय नेपाल पार्टी भनेर अब अध्यक्ष बन्दैछन् र दुर्गा प्रसाईलाई सर्वोच्च नेता मानेर अगाडि बढ्दैछन्। यो प्रसङ्ग पनि आज हामी उठान गर्नेछौँ। सुरुमा भने गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभा सदस्यले सोधेको प्रश्नको जवाब दिन उनले जब आनाकानी गरे, अर्थात् निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो त्यसको अनुसन्धान कहाँ पुग्यो भनेर राष्ट्रिय सभा सदस्यले प्रश्न गरेका थिए र त्यो प्रश्नमा गृहमन्त्री अलि बढी आक्रामक भएका थिए र भनेका थिए हिजोका सरकारले गर्यो र आज तिमीहरूले गरिरहेका छौ भनेर प्रश्न गर्ने, यो विषयमा म जवाफ दिन चाहदिन भनेर गृहमन्त्रीले जवाफ दिएका छन् अथवा प्रतिक्रिया जनाएका छन्। अबका क्रममा यो प्रतिक्रिया सुनौ, त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
निर्मला पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। यो तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसको लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु हाम्रो सम्माननीय अध्यक्ष महोदय मार्फत। अब विषयवस्तुतिर केन्द्रित हौँ। माननीय सदस्य कमला पन्त प्रस्तावक र माननीय सदस्यहरू मदन कुमारी शाह गरिमा, सोमनाथ पोर्तेल, पूजा चौधरी र पदम बहादुर परियार समर्थक भई मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारी विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। र यसमा अलिकति ढिला भएको छ माननीयज्यूहरू, यसमा हामीले अलिक रेस्पोन्ड गर्नमा हजुरहरूलाई यहाँ जवाफ दिन अलिकति ढिला पनि भएको जस्तो मैले महसुस गरेँ, त्यही अनुसारको हजुरहरूले कम्प्लेन पनि गर्नु भइरहेको देखेँ। तर कति कामहरू चाहिँ हजुरले भनेको अनुसारमा नै अगाडि बढिएकै छ होइन, जवाफ अलि ढिला भयो होला तर काम चाहिँ हाम्रो चाहिँ जवाफ भन्दा पनि अगाडि चाहिँ हाम्रो काम हुन्छ। त्यही भएको हिसाबले काम चाहिँ धेरै कुरा अगाडि बढेको छ, यसको बारेमा म हजुरलाई विस्तृत रूपमा अब अपडेट गर्नेवाला छु। अब नीतिगत तयारीमा अब राष्ट्रिय एवं जिल्लागत रूपमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त हुने नियमित पूर्व अनुमान र मनसुन गतिविधि आधारमा मन्त्रालयले केन्द्रदेखि जिल्लासम्म आवश्यक पूर्व तयारी र सतर्कता अपनाउँदै आएको छ। स्थानीय तहसँगको समन्वयमा अति जोखिमयुक्त बस्तीहरूको पहिचान गरी समाधानका उपायहरू समेत अपनाइएको छ। संस्थागत प्रबन्ध नेपाल सरकार मन्त्री परिषदको मिति 2083 4/6 को निर्णय अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गरिएको छ। हजुरहरूलाई अघि माननीयज्यूले पनि भन्नु भइसकेको थियो, त्यतिखेर हाम्रो थोरै ग्याप चाहिँ भएको थियो। यतिखेर यो विपदमा चाहिँ अलिक ग्याप भएको कारण पनि म हजुरलाई यहाँ स्पष्ट गराउन चाहन्छु, किनभने पहिलादेखि नै यो किताबमा चाहिँ एकदमै राम्रोसित हामीले बनाउँदै रहेछौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ जहिले पनि हामी ब्याक हट्दो रहेछौँ। अघि हाम्रो एकजना माननीयज्यूले भन्नु पनि भएको थियो, यसमा हाम्रो कार्यान्वयनको पक्ष चाहिँ अलिक राम्रो छैन, किताब त पहिला पनि निकालेको हो भन्ने विषय पनि उजागर गर्नुभएको थियो। त्यो एकदम करेक्ट पनि हो। किताबमा हेर्दाखेरि एउटै सब्जेक्टमा तपाईँको 10 चोटि पिएचडी गरेको देखिन्छ, तर कार्यान्वयन हुँदाखेरि तपाईँको त्यो कार्यान्वयन नै हुँदैन। र यसपालि चाहिँ हाम्रो प्र्याक्टिकल वेमा चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले चाहिँ हामीले थोरै समय लिएर अलिकति खट्ने मान्छेहरू चाहिँ हामीले राख्नुपर्छ अगाडि। विपद भनेको तपाईँको राति पनि हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो, छुट्टीमा हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो, होइन? यस्तो विषयमा चाहिँ तपाईँको पूर्व तयारीका साथ रेस्पोन्ड गर्नु समेत तयार हुने मान्छेलाई नियुक्ति गर्नुपर्ने हुनाले चाहिँ यसमा चाहिँ थोरै हामीलाई समय चाहिँ लागेकै हो। त्यसमा त्यसको म अपनत्व पनि गर्न चाहन्छु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सेन्ट्रल कमान्ड पोस्ट र जिल्ला प्रशासन कार्यालयमा डिस्ट्रिक्ट कमान्ड पोस्टहरू सक्रिय रहेका छन्। विपदजन्य घटनाको निरन्तर अनुगमन, तथ्याङ्क अपडेट र ऱ्यापिड रेस्पोन्सका लागि प्राधिकरणमा सिचुएसन रुम र केन्द्रमा NEOC एवं जिल्ला स्तरीयमा DEOC 24 घण्टा सञ्चालनमा रहेका छन्। यो 24 आवर्स हाम्रो छ। त्यसमा चाहिँ हामीले आफै पनि, म मन्त्री भए पनि म आफै पनि टेस्ट गरिरहेको हुन्छु टाइम टाइममा चाहिँ फोन उठ्छ कि उठ्दैन भन्ने हिसाबले, किनभने पहिला नै हामीले के देख्थ्यौँ भन्दाखेरि चाहिँ त्यो नम्बर अपडेट हुन्थ्यो, तर फोन गर्दाखेरि फोन नउठ्ने विषय चाहिँ धेरै हामीले पाइरहेको थियौँ। त्यही भएर यसपालि चाहिँ हामीले त्यसलाई करेक्सन गर्नको लागि टाइम टु टाइम हामी आफैले पनि त्यसलाई चाहिँ नम्बर चलेको छ कि छैन भनेर हामीले आफैले पनि टेस्ट गर्ने गर्छौँ।
भलै गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको जुन प्रकरण छ यो प्रकरणमा सूक्ष्म रूपमा अध्ययन भइरहेको, अनुसन्धान भइरहेको भनी बताएका छन् र त्यही राष्ट्रिय सभा बैठक हो, त्यसको करिबन 1.25 घण्टापछि उनले आफूले सुरुमै बोलेका र आफूले दिएको जवाफ र जवाफको शैलीलाई लिएर फेरि माफ माग्न पुगेका छन्। अर्थात् आफूले राष्ट्रिय सभाको सदस्यले सोधेको प्रश्नको जवाफ दिने क्रममा अलि ठाडो शैलीले जवाफ दिन पुगेकोमा उनले क्षमा मागेका छन् र भनेका छन्, हामी त सिक्दैछौँ हजुर, सिक्ने क्रममा केही अलि चर्को स्वर पनि भयो होला, त्यसका लागि यहाँहरूले माफी दिनुहुन्छ र सुधार्दै जाने मौका पनि दिनुहुन्छ भनेर उनले फेरि त्यही राष्ट्रिय सभाको त्यही रोस्टममा सभा एक घण्टापछि पुगेर माफी मागेका छन्। यो पनि हेरौँ।
प्रतिकूल मौसम र जोखिमयुक्त राजमार्गको अवस्था हेरी सवारी साधन सञ्चालनमा आवश्यकता अनुसार नियन्त्रण र नियमन गरिने व्यवस्था लागू गरिएको, अलपत्र पर्न सक्ने यात्रुहरूको सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको, सडक अवरोध हटाउने कार्यलाई छिटो छरितो बनाउन सडक विभागको सहकार्यमा सेतु एप सञ्चालन ल्याइएको छ। यो सेतु एप भनेको चाहिँ हजुर माननीयज्यूहरूलाई अलिकति बुझाउन चाहे, यसको बारेमा धेरैजना नागरिकलाई पनि थाहा हुनु जरुरत छ जस्तो लाग्छ। यो चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ हजुरको जति पनि यो एस्काभेटर बुलडोजरहरू छ हाम्रो सडकमा, त्यतिखेर चाहिँ उहाँहरू चाहिँ हामीले लाइभ हेर्नु मिल्छ, कमान्ड सेन्टरबाट लाइभ हेर्नु मिल्छ अहिले चाहिँ, ताकि अब कुनै ठाउँमा अब बाढी गयो, पहिरो गयो भने त्यहाँ अब बाटो अवरोध भयो भने तपाईँको त्यहाँ ठुलो जाम हुन्छ, त्यो ठुलो जाममा एम्बुलेन्स पनि फस्छ, मान्छेहरू खानापिनादेखि लिएर अनेक समस्याहरू यसमा हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले सेतु एपले चाहिँ नजिकको एस्काभेटर कहाँ छ भनेर त्यहाँ चाहिँ तुरुन्त गएर रेस्पोन्ड गरेर त्यो पहिरोलाई चाहिँ खोल्ने कामको लागि चाहिँ खासमा हामीले सेतु एप बनाएको छौँ। यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले को इनिसिएसनमा भएको चिज हो, तर हामीसँग पनि समन्वय, गृह मन्त्रालयसँग पनि समन्वय भएर काम अगाडि बढेको अवस्थामा छ।
साथै अब निजी क्षेत्रमा पनि अब हामीले कतिवटा हेलिकप्टर्सहरू हामीसँग आफ्नो सरकारी त छैन, तर निजी क्षेत्रमा चाहिँ हामीले समन्वय गरेर हेलिकप्टर्सहरू पनि हामीले निजी क्षेत्रसँग चाहिँ एउटा एमओयु गरेर हामीले तैनात अवस्थामा राखेका छौँ। कुनै घटना घटिहालेको अवस्थामा निजी क्षेत्रले पनि हामीलाई सहयोग गरेर उहाँहरूले पनि यो हेलिकप्टर्सहरू चाहिँ हामी दिन्छौँ। यो यसको काठमाडौँभित्र चाहिँ फ्री गरिदिन्छौँ र काठमाडौँ बाहिर चाहिँ हाम्रो चार्जेस लाग्ने भन्ने कुराहरू चाहिँ हाम्रो एउटा सम्झौता चाहिँ भएको छ। त्यसै गरी हाम्रो ऱ्याफ्टिङ एसोसिएसनसँग पनि हाम्रो सम्झौता भएको छ र ड्रोन एसोसिएसनसँग पनि सम्झौता भएको छ। अहिलेको ड्रोनको प्रविधिकोमा चाहिँ हामीले धेरै जस्तो चाहिँ म्यानुअली भन्दा पनि ड्रोनको प्रविधि हामीले धेरै युज गर्ने अहिले हाम्रो कार्ययोजनामा पनि छ। अनि त्यसै गरी अहिले मैले भनिहालेँ हजुरहरूलाई यो विपद सम्बन्धी सूचना सम्प्रेषण र प्रविधिको प्रयोगमा चाहिँ विशेष गरी हामीले यो 1 2 3 4 भन्नु पनि सजिलो, अनि सेन्ट्रलाइज पनि भयो, सेन्ट्रल कमान्ड पनि भयो, त्यही अनुसारमा सबै ठाउँमा पनि जाने भयो। अनि हाम्रो 100 103 त भइ नै हाल्यो, अनि हाम्रो सशस्त्र प्रहरी बलको 11 14 पनि छँदैछ। तर हाम्रो एम्फोसिस भनेको चाहिँ एउटै नम्बर भइदियो भने सर्वसाधारणलाई सजिलो पनि हुन्छ भन्ने हिसाबले हामीले 1 2 3 4 हामीले राखेको छौँ। अनि अब यसको लागि अब हामीले एउटा नयाँ कुरा माननीयज्यूहरूलाई म जानकारी दिन चाहन्छु। यो सेल्फ ब्रोडकास्टिङ सिस्टम भन्ने अहिले नयाँ टेक्नोलोजी आएको छ। यो जुन चाहिँ नयाँ टेक्नोलोजी चाहिँ हाम्रो लागि चाहिँ पुरानै, अरू विदेशको लागि चाहिँ पुरानै हो, तर हाम्रो देशमा चाहिँ यो नयाँ टेक्नोलोजी हो। यो हजुरले कतिपय हजुरले देखिराख्नु भएको छ होला, एउटा एसएमएस आउने गर्छ होइन, हजुरको फोनहरूमा एसएमएस आउने गर्छ, विपदको समयमा केही भयो भने एसएमएस आउने गर्छ, तर त्यो एसएमएसको चाहिँ चार्जेस लाग्ने भयो। तर यो सेल्फ ब्रोडकास्टिङ सिस्टम चाहिँ तपाईँको कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँमा विपद आएको खण्डमा चाहिँ हामीले एकैचोटि 5 सेकेन्ड्समा सबैजना मेसेज यो फोनमा आयो भने तपाईँको त्यो मेसेज तुरुन्तै यहाँ अगाडि आउँछ। अनि त्यही मेसेजको आधारमा चाहिँ हामी अलर्ट सिस्टम जस्तो हो। त्यही भएर त्यो सेल्फ ब्रोडकास्टिङ सिस्टम चाहिँ अहिले हामीले त्यसमा होमवर्क गरिरहेको छौँ। त्यसमा थोरै प्राविधिक कठिनाइ होला, तर त्यसमा चाहिँ छिटो नै हामी काम कारबाही अगाडि बढाउने पनि हजुरलाई जानकारी दिन चाहन्छु। अब अर्को कुरा यसको बारेमा हामीले सोसियल अवेरनेसको लागि हामीले विभिन्न सोसियल मिडियामा हामीले विभिन्न अब एउटा भिडियोजहरू राखेर त्यसको बारेमा सचेत गराउने, नागरिकलाई सचेत गराउने, अनि अडियो भिजुअलको माध्यमबाट भइ नै हाल्यो। साथै अब गाउँघरमा यो रिच नहुन सक्छ भन्ने हिसाबले चाहिँ त्यहाँको चाहिँ पुरानै टेक्नोलोजी हाम्रो रेडियो भयो होइन, हजुरको अब यसमा टेलिभिजन भयो, नेपाल पत्रकार महासङ्घसँग पनि अब हामीले समन्वय गरेका छौँ, नेपाल समाचार समितिसँग आरएसएससँग पनि समन्वय गरेका छौँ र त्यहाँ भएको स्वयंसेवक र हाम्रो सिडिओ मार्फत हामीले चाहिँ यसमा चाहिँ थोरै हामीले काम गरिरहेका छौँ त्यसमा पनि। अब बजेट व्यवस्थापन एवं परिचालन, सुरक्षा निकायलाई आवश्यक पर्ने उद्धार सामग्री खरिदका लागि वार्षिक बजेटमै रकम विनियोजन गरिएको छ। साथै गत आर्थिक वर्ष 77वटै जिल्ला प्रशासन कार्यालयलाई खोज तथा उद्धार सामग्री खरिद गर्न 7 करोड 62 लाख र बोट खरिद गर्न 28 जिल्लालाई रु 1 करोड 44 लाख रकम निकासा गरी खरिद प्रक्रिया सम्पन्न भइसकेको अवस्था छ। र यो पहिलादेखि चाहिँ यो संयन्त्र छ रहेछ, उहाँहरूलाई पर्याप्त बजेट नदिएको कारणले चाहिँ उहाँहरूले काम गर्नु सक्नु भएको छैन रहेछ। त्यही भएर यसपालि चाहिँ हामीले बजेट पनि दिदियौँ ताकि स्थानीय तहबाटै यो कुराहरूमा चाहिँ एड्रेस भइदियोस्। अब सुरक्षा संयन्त्र मात्र छ, हाम्रो सबै कुरा छ, तर उहाँहरूलाई पर्याप्त बजेट भएन भने उहाँहरूले रेस्पोन्ड गर्ने तरिका पनि हुँदैन, उहाँहरूलाई गाह्रो पनि पर्छ भनेर चाहिँ हामीले बजेटै सुरुमा गरेर प्राथमिकता दिएर चाहिँ त्यसमा विपद सामग्री बजेटहरू चाहिँ खरिद गर्नु होला भनेर हामीले बजेट पनि पठाइसकेको छ है। प्रदेश जिल्ला स्थानीय विपद व्यवस्थापन कोषमा हाल कुल रु 7 अर्ब 56 करोड रकम रहेको छ। सबै तहका कोषहरूमा न्यूनतम रकम कायम राख्न समन्वय भइरहेको छ। विपद प्रभावित नागरिकहरूलाई दिने राहत र निजी आवास पुनर्निर्माण कार्यलाई प्राथमिकताका साथ राखिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण मार्फत 122वटा जोखिमयुक्त स्थानको जियोग्राफिकल सर्वे गरी सम्बन्धित स्थानीय तह प्रतिवेदन पठाइएको छ भने बाँकी क्षेत्रमा अध्ययन निरन्तर जारी छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा गृह मन्त्रालयले सङ्घीय सरकारका विगत विषयगत मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय सरकारसँग पूर्ण समन्वय र सहकार्यका साथ मनसुन पूर्व तयारी तथा प्रतिकार्य कामहरू अगाडि बढाइरहेको छ। विपद व्यवस्थापनको कार्य कुनै एक निकायको मात्र नभई सम्पूर्ण संयन्त्र र नागरिक समाजको साझा दायित्व हो। हालसम्म हाम्रो अभ्यास सहकार्यमूलक रहँदै आएको छ र आगामी दिनमा पनि जनधनको क्षति न्यूनीकरण गर्न सरकार पूर्ण प्रतिबद्धताका साथ क्रियाशील रहनेछ। यस सम्बन्धमा सम्मानित सदन र माननीय सदस्यज्यूहरूबाट प्राप्त हुने सुझाव अनुसार सरकारले काम गर्नेछ। हाम्रो मनसुनजन्य विपद व्यवस्थाको हुन्छ हैन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि हैन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु।
दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले निर्मलाको प्रसङ्गमा जब जवाफ दिन चाहेनन् र फेरि दोस्रो पटक उनी रोस्टरमा उभिएपछि आफू अलि खरो बोलेको, अलि नबोल्नु पर्ने अथवा सिक्दै गरेको भनेर फेरि उनी आफै लज्जित हुने शब्द अभिव्यक्ति गरेका छन्। उनले त्यो मात्रै भनेका छैनन्, अहिले विपदको समय छ, विपदका लागि गृह मन्त्रालयले विभिन्न तयारीहरू गरिरहेको, विभिन्न निकायसँग समन्वय गरिरहेको र विपदका केही घटनाहरूका बारेमा सरकार तयार अवस्थामा बसेको र विपद सम्बन्धी केही परिहालेमा सरकारलाई अथवा सम्बन्धित निकायलाई फोन गर्नका लागि, सम्पर्क गर्नका लागि समेत उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यति बेला भने कोही दर्शक पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म केपी पराजुली, काठमाडौँ।
हस्, आफ्नो अभिव्यक्ति राखिदिनु होला।
मैले अस्ति हजुरले कार्यक्रम चलाउँदाखेरि हजुरको कार्यक्रममा एकजना ऋषेश्वर कि ऋषेश्वर भन्न त नहुने थियो नाम किटेर हजुर, उहाँले भुक्नी शब्द प्रयोग गर्नुभएको थियो।
हजुर
त्यस्तो शब्द प्रयोग गर्नेलाई हजुरहरूले पनि त्यहाँबाट प्रतिबन्ध लगाउनु पर्छ जस्तो लाग्छ। भुक्नी भनेको कसले भुक्छ? कुकुरले होइन हजुर। कल गर्ने दर्शकहरूलाई कुकुर भन्ने उहाँ महाशय को हुनुहुन्छ? पुरानो सरकारले धेरै राम्रो काम गर्यो भन्नुभएको थियो, घर घरमा ग्यास भनेको थियो, खोइ हजुर ग्यास।
हजुर
46 सालपछि 8 वर्षभित्रमा सडक पखाल्ने भनेका थिए ती सरकारहरूले, खोइ त अहिलेसम्म घरमा धारामा पानी आउँदैन सर। भ्रष्टाचारले त्यही रूपमा नयाँ रेकर्ड कायम गरेको छ। अनि उनीहरूकै हामीहरूलाई थाहा पाउँदाखेरि हजुरको पञ्चायत ढल्दाखेरि प्रति व्यक्तिको थाप्लोमा हजुरको 30,000 ऋण थियो, अहिले हजुर हाम्रो थाप्लोमा झन्डै 1 लाख ऋण पुगिसकेको छ प्रति व्यक्ति।
हजुर
अनि त्यत्रो विदेशी ऋण लिएर अलिअलि पनि विकास नगर्ने, यति विकास पनि भएन भने त यिनीहरूलाई त अहिले त सत्ताबाट मात्रै हटाए, नत्र त देशैबाट लखेट्थ्यो हजुर। र विकास भयो भनेर जुन उहाँले चाहिँ भुक्नी शब्द प्रयोग गर्नुभयो, म हजुर मार्फतबाट पनि हजुरहरूले पनि यस्तो अपशब्द प्रयोग गर्नेहरूलाई चाहिँ नि हजुरहरू कहाँ कल गऱ्यो भने पनि ब्लक गरिदिनु होला। मैले गरेँ भने मलाई पनि मेरो कललाई पनि हजुरहरूले ब्लक गरिदिनु होला, हजुरहरूले पनि त्यसमा निगरानी गरिदिनु होला। हजुर नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको चावलबाट केपी पराजुली हुनुहुन्थ्यो। केपीजी, यहाँले भने जस्तै हामी सभ्य रूपमा आलोचना गर्न पनि पाइन्छ, समर्थन गर्न पनि पाइन्छ, खबरदारी पनि गर्न पाइन्छ, किनकि हामी जनता हौँ, तपाईँहरू जनता हो र हामी वास्तविकता देखाउने सुनाउने एउटा माध्यम हो। अब लाइभ कार्यक्रममा यहाँहरूले फोन गर्दै गर्दा जुन अभिव्यक्ति आउँछन्, पक्कै पनि ती अभिव्यक्ति सभ्य किसिमका हुन्छन्, आलोचनात्मक होलान्, समर्थनको पक्षमा होलान् अथवा जुनसुकै पक्षमा र समस्या नै किन नहुन्, तपाईँहरू पक्कै पनि संयमित तरिकाले, सभ्य तरिकाले अभिव्यक्त गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा रहन्छ। लाइभ कार्यक्रम हो, यहाँहरूले बोल्दै गर्दा हामीले तपाईँको अभिव्यक्ति काटिदियौँ भने तपाईँलाई झन् धेरै आक्रोश बढ्न सक्छ र यहाँहरू झन् आक्रामक रूपमा अभिव्यक्ति दिन सक्नुहुनेछ। त्यसकारण हामी भन्छौँ संयमता अपनाउनुहोस्, संयम भएर दिनुहोस्, आफ्नो विचार राख्न पाइन्छ, मजाले राख्न पाइन्छ, निर्धक्कका साथ राख्न पाइन्छ, तर जुन नेपाली शब्दकोशबाट नै नमिल्ने र नहुने शब्दहरू यहाँहरूले प्रयोग नगरिदिनु होला, हामीले यो पनि आग्रह गर्छौँ। र उहाँले सँगसँगै वर्तमान सरकार अहिलेको अपेक्षा जुन थियो त्यो देखिएन। लाइनमा यति बेला उपभोक्ताहरू छन्, सेवाग्राहीहरू लाइनमा छन्। सरकारले अलि चासो र चनाको होस्, जबकि ऋणमाथि ऋण थोपर्दै जाने परिपाटी विकसित हुँदै आएको छ र अहिले त ऋण पनि थप बढिगएको अवस्था छ। यही बेला र यही समयमा पनि केही हुन सकेन भने जनताले पहिलेकालाई त सत्ताबाट हटाए हटाए अहिलेकालाई फेरि देशबाटै हटाउन पनि सक्लान् भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार, धनुषाबाट महादेव महतो।
धनुषाबाट हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अब नेपालमा हजुर के छ भन्नुहुन्छ भने नि हजुर, सम्मान्य राष्ट्रपतिज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, राष्ट्रसभा छ होइन हजुर, यो सबै पार्टीगत छ।
हजुर। हजुर।
राष्ट्रपतिज्यू एउटा पार्टीको हो, सरकार एउटा पार्टीको हो, राष्ट्रसभा एउटा पार्टीको हो होइन।
हो।
अहिले हजुरको राष्ट्रसभाको एउटा सरकार मात्रै छ, राष्ट्रपतिज्यू पनि हुनुहुन्न, यता राष्ट्रिय सभामा पनि हुनुहुन्न होइन। अहिले राष्ट्रिय सभामा हजुरको सबै अब एमालेको, माओवादीको, काङ्ग्रेसको मिलाएर छ।
हजुर।
अब हाम्रो गृहमन्त्रीज्यूलाई अहिले जुन प्रश्न भयो नि हजुर, निर्मला
हजुर।
पन्तको हजुरको यो घटना नेपालमा आजसम्म त्यो मृत्युको केसमा आन्दोलन नहुनुपर्ने त्यो किसिमको हजुरको काठमाडौँदेखि लिएर नेपाल अधिराज्यभरिमा चाहिँ आन्दोलन भयो।
नह।
अलिअलि होइन, हुनुपर्ने त्योभन्दा पनि बढी भयो। त्यतिखेर एमालेको, माओवादीको, काङ्ग्रेसको सरकार थियो। कतिवटा आयोग गठन भयो, के के भयो, त्यो त हजुर लुकेको कुरो त छैन। हाम्रो रवि लामिछानेज्यूले चाहिँ गृहमन्त्री हुँदाखेरि निर्मला पन्तको पनि अन्त गर्छु, अरू पनि एक दुईजनालाई मान्छे चाहिँ गर्छु भन्दाखेरि सरकारै ढल्यो, सरकार पनि ढल्यो। रवि लामिछानेलाई भएको नभएको मुद्दा खेप्दा खेप्दा खोलाको बगर बगर राति 12 बजे 1 बजे दुग्रिँदा दुग्री पनि ठिक्क भयो। त राष्ट्र सभाको जुन अहिले प्रश्न गृहमन्त्रीज्यूलाई जुन गर्दै हुनुहुन्छ त्यो चाहिँ राइट होइन, कुनै पनि हिसाबमा त्यो उपयोग होइन।
नह।
किन उपयोग होइन भनेदेखि योभन्दा पहिला सरकार पनि थियो, कतिवटा आयोग पनि गठन भयो होइन। र यो पार्टीगत मान्छे पऱ्यो भनेदेखि के हुन्छ भनेदेखि जताबाट पनि बचाउने खेल सिवा अरू कुरो केही हुँदैन।
नह।
त्यो चाहिँ अलिकता सुहाउँदो कुरो छैन। अब हामी त त्यति जान्दैन। राष्ट्रसभाको जति हजुरको मान्छे हुनुहुन्छ नि, चुनाव लड्यो भने 10जना मान्छे पनि जित्दैन, त्यस्ता त्यस्ता मात्रै छ।
हजुर।
वृद्ध भत्ता चाहिँ र आफ्नो मान्छेको नियुक्ति गर्ने चाहिँ केन्द्रबिन्दु बनाएको छ, त्यो छ। अर्को कुरो हजुर, योभन्दा पहिला प्रधानमन्त्रीज्यूहरू विदेशबाट कतैबाट आउँदाखेरि नि हजुर 2 घन्टा एयरपोर्ट जाम हुन्थ्यो, अरू प्लेनलाई उत्रिनु नदिने, पुरा क्लियर कट गरेर राख्थ्यो होइन। अर्को कुरो एयरपोर्टबाट निस्किने बेलामा पनि हजुरको पुरै रोड क्लियर कट हुन्थ्यो। के हाम्रो शेरबहादुरजी जुन आउँदै हुनुहुन्छ यो विज्ञापन गर्नु जरुरी छ? मलाई त त्यस्तो त लाग्दैन। पूर्व भनेपछि अब त्यो कहाँ बेपत्ता भयो भएन त्यो कुरो हामीलाई थाहा छैन, तर यो विज्ञापन चाहिँ त्यति उपयोग होइन हजुर, त्यति हो मैले भन्ने आज।
हजुर। हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो शेरबहादुर देउवाको अब विज्ञापन गर्न जरुरत छैन भन्दै हुनुहुन्थ्यो। हामीले विषय उठान गरेका थियौँ भदौ 24 को जीएनजी आन्दोलनका क्रममा घाइते भएर स्वास्थ्य उपचारका लागि गएका देउवा फर्किँदैछन्। 5 पटक पूर्व प्रधानमन्त्री भएको व्यक्ति हो, भलै गुण अवगुण मानिसका सबैका हुन्छन्, कसैका राम्रा होलान् कसैका नराम्रा होलान्, तर हामीले सम्मान गर्ने ठाउँमा बराबर सम्मान गर्नुपर्छ, हैसियत अनुसार दर्जा अनुसार सम्मान गर्नुपर्छ। सोही कारण देउवा फर्किँदैछन् भनेर जानकारी गराएका हौँ। कोही व्यक्तिलाई देउवा मन नपर्ला, कोही व्यक्तिलाई असाध्यै देउवा मन पर्ला, कोही व्यक्तिलाई बालेन मन नपर्ला, कोही व्यक्तिलाई असाध्यै बालेन नभई नहुने होला, कोही व्यक्तिलाई रवि मन पर्ला, कसैलाई प्रचण्ड मन पर्ला, कसैलाई ओली मन पर्ला अथवा मन नपर्ला, तर हामी भने सबैलाई बराबर देख्छौँ। राप्रपाका राजेन्द्र लिङ्गदेन हुन् या जसपाका उपेन्द्र यादव नै किन नहुन्, अथवा सानो एउटा दार्चुलाको गाउँमा वडा सदस्य नै किन नहोस् वा काठमाडौँको आलिसान ठाउँमा सभ्य ठाउँमा बसेको वडा सदस्य नै किन नहोस्, हाम्रो लागि सबै बराबर।
आम दर्शक सबै बराबर यो कारण पनि हामी यो जानकारी गराएका थियौँ। सँगसँगै उहाँले विषय राख्नु भएको थियो राष्ट्रिय सभा पाकाहरूको अनावश्यक व्यक्तिहरूका गठजोड र आफ्ना मान्छे राख्ने ठाउँ भयो भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। यहाँको प्रश्न जायज पनि होला, तर त्यहाँ भएका केही सबै व्यक्ति त्यो नहुन पनि सक्छन्। यो बारेमा यहाँहरूले पनि अलि ख्याल गरिदिनु होला। र सँगसँगै सरकार, प्रतिनिधि सभा जहाँ राजसभाको बहुमत छ, प्रश्न उठाउन जसलाई पनि पाइन्छ, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, सांसद हुन् या जो कोही पनि किन नहुन्, उहाँले आफ्नो विचार राख्नु भएको थियो। उहाँप्रति विशेष आभार। अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महोत्तरीबाट।
हजुर हजुर, लक्ष्मी चौलागाई हजुर।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर, अब यो कांग्रेस एमाले माओवादीले देशलाई नराम्रो गरे भनेर आम नेपाली जनता चाहिँ असन्तुष्ट छन्, जसको सङ्गठन पनि थिएन, केही पनि थिएन। आम जनताको भित्रभित्रै उकुस र मुकुस भएर चाहिँ यो एमाले, कांग्रेस, माओवादी, राप्रपा जति भनौँ यी पुराना भन्ने दलहरूलाई जनताले साफ बनाइदिएर रासपालाई भोट दिएर दुई तिहाई भोट दियो नेपाली जनताले।
हजुर
नेपाली जनता भनिया सचेत र सक्षम जनता रहेछ हेर्नुहोस्। अब यो रासपाले पनि केही काम त राम्रो गर्छ भन्ने धेरै आम जनतालाई आशा थियो।
हजुर
अब अहिले आएर यसले वृद्ध वृद्धाको न भत्ता बढायो 1 रुपियाँ। अब अहिले यो स्वकीय सचिव चाहिँ सभासदहरूले, माननीय ज्यूहरूले र मन्त्रीहरूले नराख्ने भन्ने हामीले सञ्चारमा
लक्ष्मीजी, सरकारी कर्मचारीको तलब बढ्या छ, सांसदहरूले स्वकीय राख्न पाउने भएका छन्, यो विषय पनि छ नि।
त्यही त स्वकीय सचिव राख्न पाउने रे, पहिला नराख्ने भन्नुहुन्थ्यो, नेपालको सम्पत्ति अनाहकमा गयो स्वकीय सचिव राखेर भन्ने हामीले सुनेका थियौँ। अहिले त प्रधानमन्त्रीज्यूको 27जना चाहिँ स्वकीय सचिव रे भनेर चाहिँ हामीले यसो गाउँघरमा सुनेका छौँ। अब हो होइन त्यो त यकिन थाहा छैन। अब अहिले सबै सभासद माननीय ज्यूहरूले स्वकीय सचिव राख्ने रे 275 जनाले दुई दुईजना मात्रै राख्यो भने कति हुन्छ होला? देशको ढुकुटी कसरी सकिन्छ? यसरी सक्ने हो भने त कांग्रेस, एमाले, माओवादी, रासपा भन्नुमा फरक चाहिँ के पर्यो त हजुर? यो त गरिबलाई जताडा हुन्छ गरिब थिच्ने, रासपा आए पनि, एमाले आए पनि, कांग्रेस आए पनि, माओवादी आए पनि, अनि भाषण जति गरिबलाई, रासन जति नेतालाई, यस्तो चाहिँ हुँदैन हजुर। यो चाहिँ त्यहाँ भनिदिनु होला तिनीहरूलाई सबैलाई हजुरकै सञ्चार माध्यमबाट।
हस् हस्, धन्यवाद।
हवस् हजुर, धन्यवाद।
दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो ज्येष्ठ नागरिकलाई, अशक्त, अपाङ्ग, निमुखालाई हेर्नुपर्ने सरकार आफ्नै सेवा सुविधा र आफ्नैका लागि सुविधा बढाइरहेको छ। चाहे स्वकीयका नाममा सांसदले नियुक्ति गर्ने सदस्य होस् वा प्रधानमन्त्री कार्यालयको त्यो जम्बो सचिवालयको टोली नै किन नहोस्, यसरी त हिजोका काङ्ग्रेसी, एमाले र माओवादी, राप्रपा भने जस्तै रासपा पनि के नै फरक भएर नयाँ हौँ र नयाँ गर्छौँ र सुशासन दिन्छौँ भन्नेहरूले त कमसेकम छनक त देखाउनु पर्छ। पेपरलेस र लाइन लाग्नै पर्दैन भनेर गफ चुड्दै गर्दा राहदानी विभागदेखि खानेपानीको अफिसदेखि लिएर अहिले त हिजो आज ग्यासका सिलिन्डर बोक्दै रातभरि दिनभरि लाइन बस्नेहरूलाई त कमसेकम कम गराइदेऊ भन्ने प्रश्न यति बेला चौतर्फी रूपमा उठेको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते सुदर्शन सर, म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
सुन्दरी जलबाट। हस्, आफ्नो विचार राखिदिनु होला।
वास्तवमा आज एउटा मलाई चित्त बुझेको कुरा, मैले मेरो वृद्ध अवस्थासम्म doctor Bharat Bahadur Pradhan, doctor Minendra Rijal, doctor Prakash Sharan Mahat, doctor Ramsharan Mahat लगायत डाक्टर प्रकाश चन्द्र लोहनी सबै अर्थमन्त्री देखेँ। तर अर्थमन्त्रीज्यूले यदि तदारुकताका साथ हाम्रो निवृत्ति भरणदेखि लिएर जुन तलबमान उहाँले सम्बन्धित निकायमा पठाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु लोकप्रिय टिभी मार्फत।
हजुर
र अर्को महानता सुदन गुरुङको, जो भिसा काण्डमा माफी माग्न नचाहेर जेलै गए, तर के भनौँ ओलीज्यू अनि रमेश लेखकज्यूले माफी माग्न कहिले पनि आएन, आत्मालोचना गर्नै आएन।
हजुर
आत्मालोचना गर्नुपर्छ, मान्छेले गल्ती गरेपछि एहसास गर्नुपर्छ। त्यो महानता सुदन गुरुङमा रह्यो, त्यो ठिक छ।
सुदन गुरुङ।
र मेरो राइटर खानेपानी उसमा चाहिँ अहिले कार्यवाहक वडाध्यक्ष कृष्ण हरि श्रेष्ठ हुनुहुन्छ र उहाँलाई पनि कालो भए केही राम्रो हुन्थ्यो।
हजुर,
उहाँ सकारात्मक हुनुहुन्छ, सबैले सम्मान गर्नुपर्छ, कसैले पक्षपात गर्नुहुन्न भन्ने भावनाको हुनुहुन्छ र उहाँलाई म यो लोकप्रिय टिभी मार्फत हार्दिक अनुरोध गर्दछु सुदर्शन सर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काठमाडौँको सुन्दरीजलबाट हरिबल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्ने हुनुहुन्थ्यो जसरी अर्थमन्त्री सक्रिय देखाए, पूर्व अर्थमन्त्रीहरूको जुन हिजोको त्यो सक्रियता, हिजो अर्थमन्त्रीहरूले गरेको भूमिका र अहिलेको जुन शैली छ त्यो शैली अनुसार सबैलाई मिलाएर देशको अर्थतन्त्रलाई अगाडि बढाउने प्रयत्न जुन भइरहेको छ यो सकारात्मक काम छ भनेर उहाँले राख्नु भएको थियो। सँगसँगै उहाँले आफ्नो स्थानीय तहका कार्यवाहक वडाध्यक्षको पनि थोरै प्रशंसा गर्नुभएको थियो। दर्शकवृन्द, यो भन्दै गर्दा हामी खाना बनाउने ग्यासको चर्चा गरिरहेका थियौँ। काठमाडौँ मात्रै होइन, जिल्ला बाहिर पनि यो समस्या छ। हाम्रो सप्तरीमा पनि यो समस्या देखिएको भनेर हाम्रा सप्तरीका सहकर्मी रूपेश यादवले त्यहाँबाट ग्यासको अभावका विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। तर सप्तरीमा 6 महिना यतादेखि नै निरन्तर रूपमा ग्यासको समस्या देखिएको भनेर त्यहाँका स्थानीय आपूर्तिकर्ताहरूले बताइरहेका छन्। यो सम्बन्धी तयार पारेको एक रिपोर्ट अबका क्रममा।
सप्तरीमा पछिल्लो 6 महिनाभन्दा बढी समयदेखि ग्यासको अभाव छ। सप्तरीमा सहज ग्यास आपूर्ति हुन सकेको छैन। यहाँ सप्तरीमा ग्यास प्रयोग गर्ने प्रयोगकर्ताहरूका अनुसार ग्यास लिन आउँदाखेरि महिनौसम्म लाइनमा ग्यास राखेर मात्र ग्यास उपलब्ध गराएको बाध्यता सुनाउँछन्। ग्यास नभएको समयमा विभिन्न समस्याहरू भोगिरहेको एलपीजी ग्यास प्रयोगकर्ताहरू बताउँछन्। उहाँहरूका अनुसार ग्यासको लागि महिनौसम्म लाइन बस्दा समेत पनि सहजै ग्यास भने प्राप्त हुन सकेको छैन। ग्यास कति दिनमा पाबलिए हौ त? ताबत तक बीचमा कति दिक्कत भेलै अहाँके?
एलियै, दिक्कत भेलै तऽ रातमे फेर एलियै।
कति दिन के बाद ग्यास पाबल? 20 दिनमा। कति समस्या भेलै बीचमा?
समस्या तऽ बड़ भेलै ने, मतलब गैस नहि रहै तऽ केना दिक्कत भए गेलै, खाइयोमे दिक्कत भऽ गेलै, जतऽ खाना बनबै नहि छै केना करबै, ताहि दुआरे पार ककरो ककरो लए कऽ केना
एलपीजी ग्यास सप्तरीमा अधिकांश व्यक्तिहरूले प्रयोग गरिराखेका छन्। त्यसमध्ये पनि कोशी ग्यासको भने सप्तरीमा अलि बढी नै खपत हुने गरेको छ। कोशी ग्यास अभावको केही समयसम्म कोशी ग्यास समेत पनि आधी सिलिन्डर मात्र एकदमै समस्या खेपेर प्रयोगकर्ताहरूले ग्यास पाइयो। त्यसपछि सरकारले ग्यास सहज भयो भनेर फुल सिलिन्डर पठाउँदा समेत पनि यति बेला सप्तरीमा ग्यासको आपूर्ति भने सहज हुन सकेको छैन। ग्यास प्रयोगकर्ताहरूका अनुसार महिनौसम्म लाइन बस्दा समेत ग्यास पाएको अवस्था छैन, उनीहरूले आरोप समेत लगाइराखेका छन्। तर कोशी ग्यासका डिलरका अनुसार सप्तरीमा भने माग अनुसारको ग्यास भने आइ नसकेको अवस्था रहेको छ। उहाँको अनुसार कोशी ग्यासको मात्र सिलिन्डर सप्तरीमा 2500 भन्दा बढी खाली सिलिन्डर मात्र अहिले पनि लाइनमा राखिएको छ। ग्यास सहज आपूर्ति नहुँदाखेरि यहाँका ग्यास प्रयोगकर्ताहरूलाई सहजै रूपमा ग्यास उपलब्ध गराउन नसकेको कोशी ग्यासका डिलरले बताएका छन्।
ग्यासको अवस्था अहिले माग हिसाबले, डिमान्डको हिसाबले ग्यास आपूर्ति हुन सकेको छैन। एकदमै पेन्डिङमा भनौँ भने 2500 सिलिन्डर रहेछ पेन्डिङ सिलिन्डर 2500देखि 2800 सिलिन्डर रहेको छ। किनभने हप्तामा कि एकचोटि ग्यास आउँछ, जतिको आउँछ त्योभन्दा बढी यहाँ मान्छे क्युमा बस्नुहुन्छ।
सप्तरीमा कोशी सुविधा प्रिमा गरेर यहाँ आधी दर्जनभन्दा बढी ग्यास डिलरहरूले आफ्नो ग्यास बिक्री वितरण गरिराखेका छन्। सरकारले भने ग्यासको सहजै आपूर्ति भइरहेको बताइराखेका छन्, तर ग्राउन्डमा भने त्यस्तो अवस्था देखिएको छैन।
दर्शकबिन, यता प्रतिनिधि सभामा भने केही सांसदहरूलाई अब निकै गाह्रो र शास्ति नै हुने भएको छ। सांसदहरू मात्रै होइन, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई नै यहाँ अब सकस हुने भएको छ। अर्थात् कालो चस्माधारी प्रधानमन्त्रीदेखि लिएर भौतिक मन्त्रीदेखि लिएर अन्य अधिकांश रासपा सँगसँगै केही एमाले र एकाध अन्य दलका सांसदहरूलाई समेत अब असिन पसिन हुने भएको छ। अर्थात् प्रतिनिधि सभामा प्रवेश गर्दा अब कालो चस्मा लगाउन पाइने छैन। कालो चस्मा लगाएर प्रवेश गर्ने तर्खर गरेमा त्यहाँ रहेका मर्यादा पालकले अब चस्मा बाहिरै खोलिदिनेछन्। अर्थात् कालो चस्मा बिना नै अब प्रतिनिधि सभामा अर्थात् संसदमा उपस्थित हुनुपर्नेछ। अनिवार्य लोगो लगाउनु पर्नेछ। अब अनौपचारिक ड्रेसअपमा होइन, अब औपचारिक ड्रेसमा प्रतिनिधि सभा अर्थात् संसदभित्र छिर्नु पर्नेछ। जनप्रतिनिधिहरू चाहे सत्ता सञ्चालनमा रहेका प्रधानमन्त्री मन्त्रीदेखि सत्ता पक्षका प्रतिपक्षका सबैजनादेखि कर्मचारीलाई समेत अब कडी कडाउ हुने भएको छ। यो विषयमा सभामुख डोलप्रसाद अर्यालले निर्देशन दिएका छन् र निर्देशन दिए पनि आज नै त्यो उल्लङ्घन भएको छ। गृहमन्त्री सुदन गुरुङ रोस्टममा पुग्दै गर्दा कालो चस्मा ढल्काएकै देखिएको छ। यो सबैका लागि होस् र सबैले नियम पालना गरून्। हेरौँ भोलिका दिनमा यो नियम कसले कसरी पालना गर्छ र कसको संसदीय दलले यसलाई अनिवार्य र अनुशासित बनाउँछ, त्यो भोलिका दिनले देखाउँछ। तर यो विषयमा तयार पारेको एक रिपोर्ट भने अब हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। दर्शकबिन, अब प्रतिनिधि सभामा कालो चस्मा लगाएर प्रवेश गर्न पाइने छैन। संसदको गरिमा र मर्यादा कायम राख्न भन्दै सभामुख डोलप्रसाद अर्यालले यस्तो स्पष्ट निर्देशन दिएका हुन्। बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा उनले अब कुनै पनि सांसद कालो चस्मा लगाएर बैठकमा आए नियम अनुसार कारबाही हुने र आवश्यक परे बैठकबाटै बाहिर निकालिने चेतावनी दिएका छन्। समिति बैठकमा सभामुखले कालो चस्माको विषय मात्रै उठाएका छैनन्। अनिवार्य रूपमा कोट र संसदको लोगो लगाएर उपस्थित हुन तथा सांसदहरूको नियमित उपस्थिति सुनिश्चित गर्न पनि सबै राजनीतिक दलहरूलाई निर्देशन दिएका छन्। साथै समितिको बैठकमा अर्को रोचक प्रसङ्ग पनि उठेको सांसदहरूले बताएका छन्। यदि प्रधानमन्त्री नै कालो चस्मा लगाएर बैठकमा आए के हुन्छ भन्दै प्रतिपक्षी सांसदहरूले प्रसङ्ग उठाएपछि एकछिन हाँसोको फोहरा समेत उठेको थियो। त्यसको जवाफमा सभामुखले नियम सबैका लागि समान हुने प्रश्न पारेका सांसदहरूले बताएका छन्। प्रधानमन्त्री र मन्त्रीलाई पनि निर्धारित पोसाकमा लोगो लगाएर र कालो चस्मा बिनै बैठकमा ल्याउने जिम्मेवारी सत्तारूढ दलकै हुने उनको भनाइ थियो। यद्यपि सभामुखले आँखाको चिकित्सकीय समस्या भएका सांसदहरूलाई भने प्रमाणित मेडिकल कागजात पेश गरेपछि मात्रै कालो चस्मा प्रयोग गर्न दिन सकिने व्यवस्था पनि स्पष्ट रहेको बताएका छन्। बैठकमा सहभागी अधिकांश दलका सांसदहरूको गरिमा कायम राख्नुपर्नेमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले जानकारी गराएकी थिइन्।
हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसकारणले म सम्पूर्ण मान्यज्यूहरूलाई मेरो केही आग्रह होइन, जनताको सर्वोच्च थलो हो, जनताको प्रतिनिधि आउनुभएको थलो हो, यो संस्थालाई सर्वोच्च संस्था हो भनेर कायम राख्न हाम्रै व्यवहारहरूले देखाउनुपर्छ। यो व्यवहारमा कोही कतै पनि नचुकौँ। म मेरो 100% प्रयत्न गर्छु, त्यो म आफैसँगको कमिटमेन्ट हो।
यद्यपि सभामुखको निर्देशन सार्वजनिक भएकै अर्को दिन राष्ट्रिय सभामा उपस्थित भएका गृहमन्त्री सुदन गुरुङले कालो चस्मा लगाएर रोस्टममा पुगेका थिए। उनले सदस्यहरूले सोधेको प्रश्नको जवाफ दिने बेलामा चस्मा उतारे पनि उनी बैठकमा भने कालो चस्मा नै लगाएर पुगेका थिए र बसेका थिए।
मान्य सदस्यहरू, माननीय गृहमन्त्री सुदन गुरुङलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गरौँ।
संसदको मर्यादा कायम राख्न पोसाक र आचार संहिता नियम कडाइका साथ लागू गर्ने सभामुखको निर्णयलाई केहीले आवश्यक कदम भनेका छन् भने केहीले यसलाई प्राथमिकताको विषय नभएको टिप्पणी गरेका छन्। अब भने यो निर्देशन व्यवहारमै कति प्रभावकारी रूपमा लागू हुन्छ र सबै सांसद तथा मन्त्रीले समान रूपमा पालन गर्छन् कि गर्दैनन् भन्ने विषय आगामी संसद बैठकमा प्रष्ट देखिनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, संसदमा कालो चस्मा र यो कालो चस्मा हटाउने सभामुखको निर्देशन अर्थात् संसदलाई मर्यादित बनाउनका लागि सभामुखले खेल्न थालेको भूमिका, यो सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।